सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिनको लागि सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले तपाईहरुलाई हिजो नागयोगको बारेमा, राहुबाट सुरु भएको नागयोगको बारेमा तपाईहरुलाई जानकारी गरायौँ। यस्तै कालसर्पयोग भङ्ग राजयोग भनिएको छ। ज्योतिषी शास्त्रमा अत्यन्तै गम्भीर र अद्भुत शास्त्र मानिन्छ ज्योतिष शास्त्रलाई। सामान्य अभ्यासले यो सम्भव बन्न सक्दैन भनिएको छ र अध्ययनका साथसाथै गुरुको सल्लाह, परामर्श, ग्रहका योगहरू, समय, पद्धति र ईश्वरीय कृपा र गुरु विद्या र ज्योतिषी विद्याको पनि आवश्यक पर्छ। तन्त्र, मन्त्र, यन्त्र र आफू पनि सिद्ध हुनुपर्छ। यसरी पाँचवटा चिज भयो भने मात्रै ज्योतिष शास्त्र सफल बन्न सक्छ। के हुनुपर्दो रहेछ त? तन्त्र, मन्त्र, यन्त्र साधना पनि हुनुपर्दो रहेछ, गुरु शिक्षा पनि हुनुपर्दो रहेछ र ज्योतिषी शास्त्रको अध्ययन पनि हुनुपर्छ, तब मात्र सफल हुन्छ। ज्योतिषी विद्या अनेक भागमा विभाजितहरू छन्, नभएको होइन। अनेक योगहरू ग्रहहरूका आधारमा सिद्धान्त अनुसार बनेको हुन्छन् र ग्रह राशि आधारमा विभिन्न फलहरूको व्याख्या विश्लेषण पनि गर्ने गरिन्छ। यदि जन्मकुण्डलीमा लग्न सूर्य र चन्द्रमा मध्ये कुनै दुईवटा बलवान छन् भने कालसर्पयोग भङ्ग हुन्छ। यदि मैले त तपाईहरुलाई भनिसकेँ, सूर्य उच्चको छ भने पनि भइगयो। अब चन्द्रमा सोगिरी उच्चको छ भने पनि कालसर्पयोग भङ्ग भइगयो। र छैटौँ स्थानको मालिक बलवान भएर बसेको छ भने पनि कालसर्प दोष लाग्दैन भनेको छ। जस्तो षडेश मध्ये 5 बल भए पुग्दछ भनेको छ यसमा। र षडेश स्थानमा दिग्बल र सम्बन्ध बल जोडेको छ भने पनि कालसर्प दोष लाग्दैन भनेको छ। र यदि जन्मकुण्डलीमा पञ्चम महापुरुषका योगहरू बने पनि कालसर्प दोष लाग्दैन। यदि जन्मकुण्डली केन्द्र त्रिकोणमा शुभ ग्रह स्थित भए पनि कालसर्प योग भङ्ग हुन्छ। यदि शुक्र ग्रह द्वितीय द्वादशमा छ भने पनि लाग्दैन भने शुक्र ग्रह भनेको त्यति राम्रो हो। धनस्थानमा बसो, 12औं स्थानमा बसो शुक्र ग्रह भने पनि तपाईलाई कालसर्प दोषको लाग्दैन। शुक्र यदि दृष्टि भङ्ग भएको छ भने पनि लाग्न सक्छ भनिएको छ। बृहस्पति लग्नमा बसेको छ भने पनि लाग्दैन। चौथो स्थानमा बृहस्पति लग्न स्थानमा बसो र जुनसुकै अङ्क लेखेर बसे पनि नलाग्न सक्छ भनेको छ। यदि बुध त्रिकोणमा भए पनि कालसर्पयोग भङ्ग हुन्छ। सबै ग्रहहरू दिग्बल छन् भने पनि कालसर्प दोष लाग्दैन भनेको छ। अति पीडादायी कालसर्पयोग हुन्छ मान्छेको जीवनमा। अब यो अति पीडादायी कालसर्पयोग कसरी बन्छ, कस्तो पीडा कालसर्पयोग पीडादायी बन्छ त मानव जीवनमा भन्दाखेरिमा लग्न वा लग्नेश पीडित अवस्थामा तपाईलाई नागयोग पर्यो, लग्नको मालिक पीडित भयो भने तपाईलाई दुःखदायी कालसर्पयोग हुन्छ। यदि चण्डाल योग पर्यो भने राहु र बृहस्पति गुरु चण्डाल दोष परेर नागयोग पर्यो भने तपाईलाई बढी दुःखदायी हुन्छ। यस्तै ग्रहण योग राहुका साथमा सूर्य चन्द्रमा मिल्यो र कालसर्प योग पर्यो भने तपाईलाई दुःखदायी हुन्छ। यस्तै चन्द्रमादेखि द्वितीय स्थानमा 12औं स्थानमा कुनै पनि ग्रह छैनन् भनेपछि तपाईलाई चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह योग परेन भने र कालसर्प योग पर्यो भने तपाईलाई दुःखदायी हुन्छ। त्यसरी हामीले तपाईलाई भन्छौँ तपाईको मान्छेको केही अङ्ग भङ्ग अथवा लुलु लङ्गडो अपाङ्ग बनेको हुनुपर्छ भन्छौँ। तपाईहरू गन्दै जानुहोस् कोठाबाट चन्द्रमाको दोस्रोमा 12औंमा कुनै पनि ग्रह छैन र कालसर्पयोग पर्यो भनेपछि तपाईको पीडादायी जीवन छ भन्ने कुरो बुझिन्छ। यस्तै राहुका साथमा शुक्रको योग अनमोल पर्यो भने पनि यो पीडादायी हुन्छ भनेको छ। महर्षिहरूले चिनाका कुण्डलीमा ऋषि मुनि महर्षिहरूले धेरै किसिमका योगहरू बताएका छन्। तपाईका चिनाको कुण्डलीमा अनन्त गनी नसक्ने विभिन्न योगहरू पर्छन् र कलियुगमा के छ त भन्दा मिल्न सकेको छैन। हरेक व्यक्तिका सिद्धान्त विचारहरूमा पनि यसमा मतभेदहरू बनेको छ। योग र योगको फलले विषमताले गर्दाखेरि ज्योतिषशास्त्रमा शङ्का र उपशङ्काहरू पनि उब्जन हुन्छ, नहुने होइन। ऋषिहरूले विभिन्न श्लोकहरूमा कलियुगमा योगहरू बताएका छन्। ती योगहरूको बनाउने विधि 9वटा प्रकार मात्रै छन्। ऋषिमुनिहरूले सत्ययुगमा बताएका हुन्, यी योगहरू 9वटा मात्रै छन्। त्यो योगहरूबाट बन्ने हो। जस्तो गोलयोग भनेको छ, तपाईको एक एकवटा ग्रह बस्दै गयो, दुईटा ग्रह बसेन भने त्यसलाई गोलयोग हुन्छ, कुनै व्यक्तिको बनेकै हुन्छ। र युग योग भनेको हुन्छ, दुई दुईवटा ग्रह बस्दै गयो भने युग योग बन्छ, तीनवटा ग्रह बस्दै गयो भने शूलयोग हुन्छ, चारवटा ग्रह एउटै कोठामा बस्यो भने केदार योग बन्छ अथवा चतुर्सागर योग बन्छ, पाँचवटा ग्रह एकै ठाउँमा बस्यो भने पाश योग बन्छ, पञ्चग्रही योग पर्छ, छवटा ग्रह एकै ठाउँमा बस्यो भने दामिनी योग पर्छ, सातवटा ग्रह एकै ठाउँमा बस्यो भने वीणा योग पर्छ, आठवटा ग्रह एकै ठाउँमा बस्यो भने के पर्छ त सरस्वती योग पर्छ। अब आठवटै ग्रह एकै ठाउँमा बस्यो भने विविध योग सागर योग पनि भन्ने गरिन्छ। यसरी के हुन्छन् त तपाईका 9वटा योगहरू, 9वटा योगबाट तपाईको चिनाको कुण्डली बनेको हुन्छ। यदि जन्मकुण्डलीमा राहु केतुबाट अरू 7 ग्रह एकै एकै घरमा बस्दै गयो भने त्यसलाई गोलयोग भनिन्छ। र 2 ग्रह बस्दै गए, 3 ग्रह बस्दै गए शूलयोग, र मैले भने के त शूलयोग अनि युग योग र केदार योग, चतुर्सागर योग, पञ्चग्रही योग, दामिनी योग, वीणा योग र विविध योग र सरस्वती योग भन्छ। यसरी तपाईको चिनाको कुण्डली बनेको हुन्छ। अब यो गोल योगमा जन्मिने मान्छे पनि कहिले राजा नै बन्न सक्छ। जसको कुण्डलीमा गोल योग परेको छ त्यो मानिस विद्या सामर्थ्य हुन्छ र अनेक किसिमको दुःख प्रयास गर्नेवाला, मितव्ययी र भविष्यमा सुखी बन्छ भनेको छ। जसको जन्म कुण्डलीमा योग योग परेको हुन्छ त्यस्ता व्यक्तिहरू के हुन्छन् भन्दाखेरि बाटो परिवर्तन गर्ने, धर्म परिवर्तन गर्ने र प्रेम जालमा फस्ने र आफू र अर्कालाई दुःख कष्ट दिने, त्यस्तो नियत प्रवृत्तिका व्यक्तिहरू बन्छन्। आफ्नो बिग्रियो भने अर्काको पनि बिग्रियोस् भन्ने धारणा हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी तपाईहरुकै चिनाका कुण्डली बनेका हुन्छन्। जस्तो के हुन्छ भन्दाखेरिमा कुनै व्यक्ति आफू बिग्रियो भने अर्काको पनि बिगार्न लाग्छ। यस्तै जन्मकुण्डलीमा शूलयोग परेको मानिस युद्ध र विवाद र तत्पर र कुष्ठ र चेष्टा र अकस्मात निर्धनीय र निठुरी र धर्मनिरपेक्ष पनि बन्न जान्छ यो शूलयोगले।
केदार योग भएको मान्छे पराक्रमी विद्वान बन्छ, उद्धारवादी बन्छ, परोपकारी बन्छ, सेवा सत्कार गर्न लाग्छ अरूको, र सङ्गीत प्रेमी र धैर्यवान र विशेषताको उसका धैर्यताका गुणहरू पनि हुन्छन् भनेको छ। यस्तै पाशयोगमा मानिसको जन्म भयो, पाशयोग पर्यो भने चिनाको कुण्डलीमा दुःख सुख भइरहन्छ र वृद्ध अवस्थामा सुख मिल्छ। जीवनमा त्यस्ता मान्छेलाई विभिन्न बाधा बन्धनहरू पनि आइरहन्छ भनेको छ। यी दामिनी योग भन्नाले आनन्दमय धनपुत्र शैली सुख शैल राजा सरहको जीवन बिताउनुलाई नै दामिनी योग भनिन्छ। र वीणा योगमा जन्मिने मानिसको जन्मकालमा वीणा योग परेको छ, धनी शास्त्र सङ्गीत प्रेमी र धेरै धेरै मानिसहरूको उद्धार गर्ने, धेरै मानिसको सेवा सत्कारमा लाग्ने, सबैको गुणी र परोपकारी व्यक्ति बन्न जान्छ भनेको छ। यसरी तपाईहरूका चिनाका कुण्डलीमा योगहरू बनेका हुन्छन् र हामीले कसैलाई राम्रो मान्छौँ, कसैलाई नराम्रो मान्छौँ। के हुन्छ त भन्दाखेरिमा कसै माने दानी परोपकारी पनि बन्न जान्छ, चन्दा दिन्छ, अर्काको सेवा सत्कार गर्छ, कसैलाई पढाइदिन्छ, अथवा धन सम्पत्ति पनि हुन्छ भने ती सबै के हुन् त तपाईँका योगहरूले बनेका हुन्। तपाईँका चिनाका कुण्डलीमा योगहरू हुन्छन्, तपाईँ कस्तो आचरण व्यवहार सिद्धान्त कर्म गर्ने भन्ने कुरा हुन्छ। यसरी चतुर्सागर योगमा जन्मिने मान्छेका कस्ता कस्ता ग्रहहरू कस्तो कोठामा बस्यो भने चतुर्सागर योग बन्छ त, चतुर्ग्रही योग भनेको के हो त भन्ने पनि विषय फरक हुन्छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा कर्कट, मकर, मेष र तुला राशिमा सबै ग्रहहरू बस्यो भने त्यो चतुर्सागर योग बन्यो। तर कहाँ बस्नु पर्यो त? केन्द्रपति भएर बस्नु पर्यो। लग्न स्थान, चौथो स्थान, सप्तम स्थान, दशौं स्थान, यसरी चारौं स्थानमा यी ग्रहहरू बस्यो भने के हो त? चतुर्सागर योग बन्यो। चतुर्ग्रही योग भनेको के हो त भन्दाखेरि त्यसको बाटो छुट्टै हुन्छ। जसको कुण्डलीमा चारवटा शुभ या पाप ग्रहहरू लग्नमा तृतीय स्थान अथवा चतुर्थ स्थानमा बस्यो भने, पञ्चम स्थानमा बस्यो भने बल्ल त्यसलाई चतुर्ग्रही योग भनिन्छ तपाईँहरूको चिनाको कुण्डली। यसरी लक्ष्मी योग पनि भनिन्छ। यदि लग्नको मालिक त्यस्तो ठाउँमा बस्यो भने लक्ष्मी योग परेको हुन्छ, लक्ष्मीयुक्त योग बन्छ। लग्नको मालिक लग्नमा उच्च सोगिरी बस्यो भने लक्ष्मी योग पर्छ। यो विकलाङ्का जड योग भनेको छ, मान्छेको मनस्थितिहरू बिग्रिने, मनस्थितिहरूमा भुल्ने र यो पागलपन बन्छ। जसको कुण्डलीमा मेष, वृक्ष र कर्कट लग्न भई त्यसैमा चन्द्रमा छ, यो मान्छे के हुन्छ? रूपवान हुन्छ, मिठो बोली बाणी हुन्छ। त्यसो भए गौरी योग पनि हुन्छ। तपाईँहरूकै चिनाको कुण्डलीमा गौरी योग हुन्छ, सरस्वती योग हुन्छ। यो गौरी योग कसरी बन्छ, सरस्वती योग कसरी बन्छ भन्दाखेरिमा गुरु, शुक्र, बुध, चन्द्रमा यी शुभ ग्रह हुन्। यी शुभ ग्रहले मात्र तपाईँलाई सरस्वती योग बनाउँछ तपाईँहरूको चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रहमा तपाईँहरूको जन्म हुन्छ। जन्म भएर के छ त, यसको विधि र पद्धति धेरै नै छ। त्यो 12वटा राशि, 9वटा ग्रह, 27वटा नक्षत्र भएको कुराले ज्योतिषी होइन। र ज्योतिषी अध्ययनमा सबैभन्दा के हुन्छ भन्दा कसैले विश्वास गर्ने कसैले नगर्ने पनि ग्रहहरू हुन्छ। यस्तो किन बन्छ भन्दाखेरिमा तपाईँको चिनाका कुण्डलीमा त्यस्तै योगहरू हुन्छ। र ज्योतिषशास्त्र के छ भन्दाखेरिमा कुनै मानिसले कुनै मान्छेलाई डर त्रास र देखाइदिन्छ। तपाईँको चिनाका कुण्डलीमा त्यस्ता नराम्रा योगहरू हुन लेखेका छन् भने केही गर्नु भने कम हुन्छ, थोरै हुन्छ। तर तपाईँ त्यो डराइहाल्नु पर्ने र आत्तिहाल्नु पर्ने कारण छैन। यो कस्तो प्रवृत्ति हो भन्दाखेरिमा जस्तो तपाईँ उपचार गर्न जानुहुन्छ, उपचार गर्न गइसकेपछि डाक्टरले त तपाईँलाई उपचार गर्न जानुभयो, कोही मान्छे त बिरामी भएर जान्छ, कोही मान्छे स्वास्थ्य परीक्षण गर्न पनि जान्छ। जस्तो तपाईँ बिरामी भएर उपचार गर्न जानुभयो, त्यहाँ सन्चो भयो, तपाईँ बिरामी गर्दा उपचार सन्चो भयो, तपाईँको बिरामीलाई ठिक भयो, तपाईँ ठिक भयो भने त तपाईँ खुसी हुनुहुन्छ। तर के छ त भन्दाखेरिमा नियत खराब भएको मान्छेहरूले के हुन्छ भने हुने नहुने औषधिहरू भिडाइदिन्छ। त्यस्तै यो ज्योतिषशास्त्रमा पनि तपाईँ ज्योतिषीको कहाँ जानुभयो भने तपाईँलाई डर देखाएर हुन्छ कि धाक देखाएर हुन्छ कि धम्की देखाएर हुन्छ कि तपाईँलाई ग्रह शान्ति स्वस्ति गर्नुपर्छ भनेर हुन्छ कि तपाईँलाई यो रत्न लाउनुपर्छ भनेर हुन्छ कि त्यो गरेर। त्यसो भए तपाईँहरूले बुद्धि विवेकहरू पनि विचार गर्नुपर्छ। त्यसो भएको कारणले यी के हुन् त भन्दाखेरिमा ज्योतिषी शास्त्रमा पनि खराब व्यक्तिहरू छन् र खराब व्यक्तिहरूले पनि ज्योतिषी शास्त्रको अध्ययन गरेका छन् भन्ने कुरा बुझ्नुपर्छ। सबै डाक्टरहरू नराम्रा हुँदैनन्, कोही डाक्टर राम्रा हुन्छन्। सबै डाक्टरहरू राम्रा हुँदैनन्, कुनै डाक्टरहरू खराब हुन्छन्। त्यस्तै ज्योतिषी अध्ययन गर्ने व्यक्तिहरू पनि सबै खराब हुँदैनन्, कुनै व्यक्तिहरू नराम्रो नियत र खराब चरित्रहीन व्यक्तिहरू पनि हुन्छन्। तपाईँहरूले बुझ्नु अति नै आवश्यक हुन्छ। त्यसो भएर यी दिन दशा ग्रहहरू तपाईँको अध्ययन अनुसारमा बताउने हो। हामीले तपाईँको त के हुन्छ भने तपाईँ कसै कहाँ व्यक्ति कहाँ हेराउन जानुहुन्छ, हेराउन गइसकेपछि तपाईँलाई सोध्ने गरिन्छ सबभन्दा पहिला, तपाईँ क्यार्न आउनुभयो भने म हेराउन आएँ, कसको बारेमा? मेरो छोराको बारेमा। के समस्या छ त तपाईँको छोराको भनेर सोध्ने गरिन्छ पहिला। अनि तपाईँले समस्या त बताउनुहुन्छ, विवाह नभएको, सन्तान नभएको, विदेशको भिसा नलागेको, विदेशमा ग्रिन कार्ड नपाएको, सन्तान नभएको, दुर्घटना चोटपटक लागेको, हस्पिटल भर्ना भएको, होइन? अनि त्यसपछि उसले हेराउन सुरु गर्छ। त्यो होइन। ज्योतिषी अध्ययन गरेको मान्छेले तपाईँ हेराउन आउनुभयो, ल जन्मतिथि बताउनुहोस्, जन्मतिथि बताउनुहोस्, तपाईँको के के छ, मान्छे कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो छ, हामी बताऊँ, जाने बुझेको, मैले जाने बुझेसम्मको बताइदिन्छु, त्यसपछि अरू कुरा गर्नुहोला भन्ने हो। अब त हाम्रो त के छ भन्दाखेरि यो उखान नै छ कि के हुन्छ भन्दाखेरिमा ज्योतिषी अध्ययन गर्ने व्यक्तिहरू अहिलेको जमानामा पढ्दैन। यो नपढिकन खाने लाउने, नपढिकन बन्ने जमाना हो कलियुग। त्यसो भएर कुनै समय पद्धतिमा एउटा गाउँमा एउटा खेती किसानी गरेर बस्ने व्यक्तिको छोरा जन्मिएका थिए र उनको छोरा जन्मिसकेपछि उनको छोराको 15-16 वर्षको उमेरमा उनले यी गुप्त विद्याहरूको लागि र अध्ययन गर्नको लागि आफ्नो घर छोडेर भागेर रातमा जन्म दिने मातापितालाई छोडेर उनी चाहिँ योग शिविर ध्यान मनन र तप जप ध्यानमा लागे। त्यही समय पद्धतिमा आफ्नो छोराको खोजी गरियो। खोजी गर्दाखेरि उनको चाहिँ धेरै वर्षसम्म उनका के छ त उनी नभेटिएपछि उनको लुगाहरू एउटा जङ्गलमा भेटियो। जङ्गलमा भेटिएपछि विभिन्न घरमा विभिन्न दुःख कष्ट भइरहने, नराम्रा ग्रहहरू चले भने कहिले गाई भैँसी चोटपटक दुर्घटना, कहिले के हुने कहिले के हुने। अब यस्तै भइसकेपछि अनि त्यहाँबाट तिनी व्यक्ति ज्योतिषकोमा माता कहाँ धामी कहाँ हेराउन पुग्नुहुँदो रहेछ। त्यो हेराउन पुगिसकेपछि धामी माता ज्योतिषले भन्दा रहेछन्, अब त्यही गाउँमा हो, त्यही गाउँमा भएपछि त थाहा हुन्छ यसको छोरो हराइरहेछ, अकालमा मृत्यु भइसक्यो, यसको छोरो यत्रो वर्ष भइसक्यो आएको छैन, अब के भन्ने त त्यहाँ भन्दाखेरि तपाईँको कुनै मान्छेको अकालमा मृत्यु भएछ, त्यसको चाहिँ सद्गत, त्यसको स्वर्गवास भएको छैन, तपाईँले नारायण बलि गर्नुहोस्, तपाईँले पूजा गर्नुहोस्, प्रीति कार्य गर्नुहोस् भन्ने। धामीले पनि त्यही भन्ने, माताले पनि त्यही भन्ने, ज्योतिषले पनि त्यही भन्ने, किनकि थाहा छ उसको छोरो हराएको छ, मृत्यु भइसक्यो, यत्रो वर्ष आएको छैन। त्यसपछि उनले त्यही कर्म गरिरहँदा पनि उहाँको शान्ति मिलेन। त्यसपछि 10 वर्ष 15 वर्षपछि उनको छोरा फिर्ता भएर आए। विभिन्न साधन योगहरू गरेर घरमा फर्केर आइसकेपछि के भयो त भन्दाखेरि हो यस्तै प्रवृत्ति हुन जान्छ।
यस्तै प्रवृत्तिले गर्दाखेरि देश राष्ट्र व्यक्तिहरू बिग्रिन्छ। त्यो एउटा दन्त्य कथामा ज्योतिषी कहाँ जाने त्यो अध्ययन बताइएको छ। त्यसो भएर हाम्रो समाज देश राष्ट्रमा परिस्थितिमा कस्तो छ भने ज्योतिषी अध्ययन गर्ने व्यक्तिहरूले पनि त्यही प्रवृत्ति र त्यही कर्म गरिरहनुहुन्छ। त्यो कर्म त्यो प्रवृत्ति होइन। तपाईँ पृथ्वीमा ज्योतिषी अध्ययन गर्नुहुन्छ, तपाईँलाई भगवान्ले लाउन खान पुर्याएकै छ। तपाईँले दिनभरिमा जति कमाउनु पर्ने हो त्यो आउँछ, कहिलेकाहीँ खाली पनि हुनुपर्छ। त्यो तपाईँको भाग्य र कर्मले दिने हो। तपाईँले कोही मान्छेलाई म यो गरिदिन्छु, यो भनिदिएपछि यो हुन्थ्यो कि यो आउँथ्यो कि भन्ने कुरा होइन, त्यो कदापि हुन सक्दैन। भगवान्ले जे दिनुभयो त्यो दिइसक्नुभयो, तर तपाईँले त त्यसलाई कसरी बचाएर राख्ने भन्ने कुरो मात्रै हो। तपाईँको पृथ्वीमा जन्म त भइसक्यो, अब जन्म भइसकेपछि अब तपाईँ बोट बिरुवाहरू लगाउनुहुन्छ, मल जल खेतीपाती लाउनुहुन्छ, मल जल पानी हाल्नुहुन्छ, राम्रो हुन्छ। गोडमेल बार बन्धन गऱ्यो भने, अब बार बन्धन गर्नु भएन, गोडमेल गर्नु भएन भने के हुन्छ? नराम्रो हुन्छ, त्यति राम्रो फल्दैन। हो, त्यस्तै यो जीवन पनि तपाईँले पृथ्वीमा जन्मिसक्नुभयो। पृथ्वीमा जन्मिसकेपछि तपाईँले पृथ्वीमा नि के गर्नुपर्छ त? सही कर्म गर्नुपर्छ। सही कर्म गर्न जानिएन भने के हुन्छ? बिग्रिन्छ। हो, त्यसरी यी ग्रहका योगहरू पनि त्यस्तै हो। तपाईँका चिनाका कुण्डलीमा हरेक योग बनेको हुन्छ, हरेक विधिहरू हुन्छन् र तपाईँलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ ग्रहहरूले। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण हुन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा, पुरुषको चिनाको कुण्डलीमा पत्नी आयु कारक ग्रहहरू हुन्छन्। जस्तो पत्नी आफ्नो श्रीमतीको आयु कति हुने भन्ने कुरा हुन्छ, त्यसमा विभिन्न रुल नियमहरू बनेको हुन्छ। पत्नीको आयु, आफ्नो श्रीमतीको आयु कति हुन्छ। यस्तै पत्नी सङ्ख्या र शुभाशुभ विचारहरू पनि हुन्छन् तपाईँको चिनाको कुण्डलीमा। अनि बहुविवाह तथा पत्नी सन्तानको योग पनि बनेको हुन्छ। यस्तै र पत्नी सङ्ख्या र विवाह योगहरू पनि बनेको हुन्छ। तपाईँको पत्नी कति हुने र पत्नी सङ्ख्या र पत्नी विवाह योगहरू पनि कति बन्ने भन्ने कुरा हुन्छ। त्यस्तै पति पत्नीकै भाग्यहीन र भाग्यवान योगहरू पनि परेको हुन्छ तपाईहरुकै चिनाको कुण्डलीमा। र यो विवाह दिशा र समय ज्ञान पनि हुन्छ, कुन दिशातिर विवाह गर्नुहुन्छ तपाईँ भन्ने कुरो। स्त्रीको आयु पनि हुन्छ, महिलाहरूको आयुको योगहरू पनि निर्धारण गरिएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर मैले छोरीको बारेमा गुरु।
हजुर छोरीको जन्ममिति बताउनुहोस्।
2042 साल 12 महिना 4 गते।
ए 42 साल भने त 82 भनेपछि 40 वर्षको हुन लाउनु भएछ त होइन?
हजुर
40 वर्ष हुन लाउनु भएछ त होइन?
हजुर हो।
2042 साल
12 महिना 4 गते,
12 महिना 4 गते, समय भन्नुहोस् त।
समय 10:45 बिहान।
10:45 बिहान। जन्म जिल्ला?
जिल्ला चितवन।
चितवन। 2082 साल 82 भनेपछि त अब 40 वर्षको हुन लाउनु भयो के अरे होइन?
हजुर हो गुरु।
अनि सोमबारको जन्म वृक्ष राशि आउँछ त?
हजुर हो, सोमबारको जन्म हो, वृष राशि हो गुरु।
अनि यो चिनाव कुण्डलीमा त ढिलो प्रगति हुन्छ भनेको छ, अनि यो त विदेश जाने कुण्डली हो त, विदेश जानु भएन?
विदेश छैनन्, यहीँ छन् गुरु। यिनलाई बच्चा बच्ची के कति हुन्छन् हुन्नन्, के कस्तो छ त्यही हेरिदिनु होला, व्याख्या गरिदिनु होला त्यसैको बारेमा।
अब 40 वर्षको भइसकिन्, कति वर्षमा हो बिहा गरेको? अब विवाह उहाँले चाहिँ कति वर्षमा गर्नुभएको?
बिहा गरेको अलि 15 वर्ष जति भयो।
उहाँको चाहिँ नागयोग परेको छ, जागिर भएपछि जागिर खानुहुन्छ?
जागिर छ गुरु।
ल जागिर छ भने बच्चा बच्ची हुन भयङ्कर गाह्रो छ भन्छ, न छोरा न छोरी भन्छ, भएन होइन?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2042 साल 12 महिना 4 गते सोमबार परेको छ, रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ, रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ, राशिमा वृक्ष राशि छ। लग्न स्थानमा चन्द्रमा छ, लग्न स्थानको उच्चको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, हाइट वेट हुन्छ, सरकारी जागिर दिन्छ, मेडिकल क्षेत्रतिर, शिक्षकतिर, एकाउन्टेन्टतिर भनेको छ। लग्न स्थानको चन्द्रमाले हाइट वेटमा कुनै समस्या दिँदैन भनेको छ। दोस्रो तेर्सो चौथोमा कुनै ग्रह छैन, पञ्चम स्थानमा कुनै ग्रह छैन, छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानको राहुले दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तम स्थानमा शनि मङ्गल छ, सप्तम स्थानको मङ्गलले माङ्गलिक योग हुन्छ, तर माङ्गलिक दोष लाग्दैन। सप्तम स्थानको शनि पनि बसेको छ, शनि र मङ्गल महाअग्नि योग छ, महाअग्नि योगले सामूहिक चोटपटक दुर्घटना पनि हुन जान्छ, महाअग्नि योग हुन्छ भनेको छ। जेठो केटा इन्टरकास्ट बिहा पनि हुन सक्छ, बुढालाई टाढा पनि राख्न सक्छ भनेको छ। अष्टम नवममा कुनै ग्रह छैन, दशौं स्थानमा बृहस्पति बुध छ। दशौं स्थानमा बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, एउटा विषयमा डिग्री पनि गर्न सक्छ, कानुनी क्षेत्रतिर पढ्दा राम्रो। दशौं स्थानमा बुधले ब्याङ्क म्यानेजर एकाउन्टेन्ट अडिटर बनाउँछ भनेको छ। दशौं स्थानमा बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ, केमा ढिलो हुन्छ? थाई जागिर खाए प्रमोसन हुन ढिलो, विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो, बिहा गरे सन्तान हुन ढिलो भन्छ। 11औं स्थानमा शुक्र उच्चको छ, सूर्य र शुक्रले सरकारी जागिर दिन्छ, टेक्निकल विषय काम गर्नुपर्छ। 11औं स्थानको उच्चको शुक्रले थन्काइ नसक्ने धन पनि दिन्छ। 11औं स्थानमा सूर्य र शुक्र बस्यो भने पति सुखमा बाधा दिन्छ भनेको छ, बुढाबाट टाढा टाढा बस्ने, बुढासँग अलि समस्या बन्छ भनेको छ। 12औं स्थानमा राहु छ, 12औं स्थानको राहुले बढी खर्च गराउँछ भनेको छ। अब यो थाई जागिर खाने विदेश जाने कुण्डली हो। तपाईको। अब उहाँको बृहस्पति ग्रह केन्द्रपति शनिको घरमा बसेपछि सुनिश्चित सन्तान हुन्छन्, सुनिश्चित सन्तान हुन्छन्। यो भविष्यमा अब सन्तान प्रकृतिले दिएको स्वरूप प्रयोग गरेर गर्ने कि कृत्रिम प्रयोग गरेर गर्ने कि सन्तान हुने योग छ। तपाईँको ज्वाइँको ठिक छैन, तपाईँको ज्वाइँको चिनाको कुण्डली लेखेरै राख्नुहोस्। तपाईँको ज्वाइँको चिनाको कुण्डलीमा औँसी तिथि योग, गुरु चण्डाल दोष, चन्द्रग्रहण परेको छ। यो समस्या भनेको तपाईँको ज्वाइँबाट हो, तपाईँको छोरीबाट होइन। अब तपाईँको ज्वाइँको आफ्नो नहेराउने, छोरीको मात्रै मेडिकल चेक जाँच गराउने, दुनियाँ गर्नु दो, मेरो किन भएन, मेरो कस्तो छ भन्ने कुरा हो। तपाईँको ज्वाइँको सन्तान स्थानमा पापी ग्रह गएर बसेर सन्तानै नहुने योग छ होला, अनि कहाँबाट हुन्छ? त्यसो भएर अरू कोहीबाट पनि हुनसक्छ। तर के हो भन्दा यो ग्रह शान्ति गरेपछि तपाईँको बहिनीलाई नागयोग परेको छ, आंशिक नागयोग परेको छ। आंशिक नागयोगले धनी सुखी सम्पन्न हुन्छ, सन्तान पनि हुन्छ भनेको छ। त्यो अब तपाईँले के गर्नुभएको छ उहाँको पनि हेराएर उहाँको अब अर्को बिहा गर्नुहुन्छ, सप्तमी स्थानको शनि र मङ्गलले त अर्को पनि बिहा गर्दैछ भनिएको छ। अब यो ग्रह शान्ति गर्ने भने तपाईँको बहिनीबाट सन्तान हुन्छ, ढिलो भइसक्यो। तर के छ अब गर्नुभएको छैन होला, अनि कहाँ हुन्छ? 3 जना गुरु राखेर सुन चाँदी तामाका नाग बनाएर दान गर्ने, कालसर्पयोग छ, 9 थरीको अन्न, 9 थरीको टिको, 9 थरीको फुल, 9 थरीको कपडा, 9 थरीका कन्याका फोटा, गोरुका फोटा दान गर्ने बनाएर दान गर्ने भने त यो सबै चिज पाइहाल्छ। विदेश गएर बस्ने पनि योग छ, विदेश पनि जानुहुन्छ। अब गर्नु आएन होला, मेडिकलैतिर दगुर्नुहुन्छ होला, अनि कहाँ आउँछ? ठिक छ, यो मेडिकल पनि जाने हो नजाने होइन, मेडिकल पनि त्यत्तिकै बनेका छैनन्। सबै काम ज्योतिषले गर्ने हो भने मेडिकल किन बनाउनु पर्थ्यो र, किन डक्टर पढ्नु पर्थ्यो र, होइन? अब मेडिकलमा नभएका विधि पद्धति ग्रह दशा शान्ति गरे होला, ग्रह दशा शान्ति स्वस्ति नगरे मेडिकलमा गएर होला। यो हुन त हो, तपाईँको मान्छे त भाग्यमानी हुनुहुन्छ, तर भाग्य उदय ढिलो हुन लेखेकै छ, त्यही भएर ज्योतिषसँग पनि ढिलै भेटघाट भयो क्या जस्तो छ। तर यो ग्रह शान्ति गर्दै हुन्छ। अहिले सिद्धा ग्रह चलेको छ, 36 वर्षदेखि 43 44 वर्षमा सिद्धा ग्रह चलो, सिद्धा ग्रह 7 वर्षमा सिद्धा ग्रह चले, सर्वकार्य सिद्धि, प्रमोसन हुने, घर बनाउने, जग्गा किन्ने, पुत्र प्राप्ति हुने योग परिरहेछ। त्यो भएर अब आफूले विचार गर्ने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक समय विधि पद्धतिमा दिन दशा ग्रहहरू हुन्छन्। हामीले यो कुरा अनुभव गर्न सिक्नुपर्छ र यो कुरा हामीले देखिरहेका छौँ। कुनै मान्छेको 12 वर्ष 14 वर्षमा 16 वर्षमा विवाह हुन्छ, सन्तान हुन्छ। कोही मान्छे जन्मेको 6 वर्षमा आफ्नो जन्मदिने मातापिताबाट अमेरिका, अस्ट्रेलिया, क्यानाडा पुगिसक्छ। कोही मान्छे अमेरिका गएर सँगै बसेको छ, डोनाल्ड ट्रम्पले डिपोर्ट गरिदिएछ, सँगै गएको साथीलाई डिपोर्ट गरिदिएको छ, सँगै गएको अर्को साथी उहीँ बसिरहेछ। के छ होला यसमा रिजन, के छ होला कारण? तपाईँले यसलाई विचार गर्नुहोस्। यो ग्रह भनेको कस्तो हुन्छ भने कसको चिना कुण्डलीमा कस्ता योगहरू छन् भन्ने कुरा हो कि। जस्तो तपाईँले आफै विचार गर्नुहोस् न, एउटा प्लेन दुर्घटना हुन्छ, त्यो प्लेनमा दुर्घटना भएका सबै मानिसको मृत्यु हो, तर एकजना मात्रै बाँचेको छ। कसरी होला? त्यो एकजना मात्रै बाँच्नुपर्ने कारण के होला? तपाईँ गाडी एक्सिडेन्ट भएको छ, ड्राइभर अरू सब मरेको छन्, एक दुईजना बचेछन्। हो, त्यस्तै यो के हुन् भन्दा ग्रहका योगहरू। त्यसो भए यो ग्रहले के गराउँदो रहेछ त, के हुँदो रहेछ त भन्ने कुरा हो। हो, त्यसो भएर अब भदौको 22 गते 23 गते आन्दोलन भयो। 22 गते 23 गते त्यत्रो लाखौँ मानिसको आन्दोलन हुँदाखेरि किन ती 75-76 जना मात्रै मऱ्यो त? अरू पनि त मर्नुपर्ने, कोही नमर्नुपर्ने, किन त्यस्ता भए त? जसका दिन दशा ग्रहहरू आएका छन्, जे जे हुन लेखेको छ त्यो हुन जान्छ। तपाईँले के छ भने मेरो छोरालाई अब पढ्छ, म बाइक किनिदिन्छु, गाडी किनिदिन्छु, कार गाडी किनिदिनु भयो। अब उसले त्यो बाइक गाडी चलाउनु पर्ने उपयुक्त हो, कस्तो समयमा यसलाई किनिदिने त, कस्तो समयमा नकिनिदिने त, यसलाई के गरेर चलाएको छ भन्ने कुरा हो कि। अब त्यो बाइक पनि गयो, छोरो पनि गयो, कार पनि गयो, छोरो पनि गयो, कतिको त्यस्तो पनि भएको छैन। हो, त्यसो भएर यी ग्रहहरू के हुन्छन् भन्दाखेरि बिना ग्रह सृष्टि चल्दैन, ग्रह बिना सृष्टि चल्दैन, पृथ्वी घुम्छ। हामीले रात परेपछि सुत्नुपर्छ, आराम गर्नुपर्छ, दिन गरेपछि जागा बस्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने थाहा छ। तर यो दिन किन बन्यो, रात किन बन्यो, रातमा आराम गर्नुपर्ने किन भयो, दिनमा काम गर्नुपर्ने किन भयो भन्ने कुरा हामीले बुझेका पनि छैन। हो, त्यसो भएर कुनै व्यक्तिलाई सोध्यो भने के हुन्छ भन्दाखेरिमा, जस्तो ज्योतिषकै छोरालाई सोध्यो भने पनि बाउ ज्योतिष छ भने छोरो मूर्ख हुन्छ। ज्योतिषकै छोराले पनि के भन्छ भन्दाखेरिमा यी दिन दशा ग्रह भन्ने कुरो होइन, छैन, यो वायद कुरा हो भन्छ। किनकि यदि होइन छैन भन्छ भने उसले के गरेर चलेको छ, ऊ कहाँ जाँदैछ, के गर्दैछ, कति वर्षमा के हुन्छ भन्ने कुरो त उसलाई थाहा छ। हो, त्यसो भएर आज के बार हो त? आज बिहिबार हो। आज कति गते हो त? 11 गते हो। आज 11 गते हो, बिहिबार हो भन्ने कुरो तपाईँहरू कहाँ थाहा पाउनुहुन्छ? कहाँ लेखिएको छ त्यो? त्यो त पात्रो क्यालेन्डरमा लेखिएको छ, इङ्ग्लिसमा, नेपालीमा, उता इस्वी सम्वतमा लेखिएको छ 2025 नोभेम्बर हो भन्ने कुरो। अब डिसेम्बर लाग्दैछ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि यो बुझ्नुपर्छ कि मानव जीवनमा के हुन्छ भन्दाखेरिमा केही कर्महरू बुझ्दाखेरिमा घाटा लाग्दैन। जस्तो के छ भन्दाखेरिमा केही कुरा ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र नियमका कुरा र सिपका कुराहरू सिकेर मानव जीवनमा घाटा लाग्ने होइन। मानव जीवनको स्तर उन्नति प्रगति झन् बढ्छ। तर हामीले त के छ भन्दाखेरिमा अहिले कलियुगको चाहिने भन्दा नचाहिने कुरामा बढी आकर्षित हुन्छौँ। मान्छे तपाईँले कुनै मान्छेले कुनै ठाउँ कुनै कर्म गरिरहेको छ, सत्यता भनेको के हो, धर्म भनेको के हो, कर्म भनेको के हो, बुद्धि विवेक र आफ्नो सिप इलम र आफ्नो क्षमता भनेको के हो, आफ्नो कर्म भनेको के हो भन्ने बुझिएको। र अहिले त के छ भन्दाखेरिमा यो कलियुग हो, कलियुगमा के छ भन्दाखेरिमा भ्रमको खेतीहरू बढी गरिन्छ के मानव जीवनमा। भ्रमको खेती भनेको कस्तो भन्दाखेरिमा जो व्यक्तिको पनि कसरी जन्म हुन्छ भन्दाखेरिमा यो पृथ्वीमा जन्मिसकेपछि कलियुगमा अब भगवान कृष्णले त कालै रूप लिएर जन्मेका थिए भने मानवले कस्तो रूप लिएर जन्मेला त भन्दाखेरिमा प्रकृतिभन्दा बेगर ठग्ने, लुट्ने, ढाट्ने, चोर्ने, ठग्ने यो प्रवृत्तिभन्दा अरूको मान्छेको पृथ्वीमा अब कलियुगमा जन्म कमै हुन्छ। त्यसो भएको कारणले मान्छेले के हुन्छ भन्दा आफ्नो कर्म चिन्नुपर्छ। हामीले तपाईँहरूलाई भन्छौँ, अर्काको खुट्टामा, अर्काको भनाइमा, अर्काको विचारमा, अर्काको सिद्धान्तमा, अर्काको समयमा, अर्काको पछाडि कहिले पनि जीवनमा लाग्नुहुन्न। अर्काको समय, अर्काको विचार, सिद्धान्त र अर्काको खुट्टामा लागियो भने के हुन्छ भने एक न एकचोटि जीवनले धोका र सङ्घर्षमा पुर्याइदिन्छ। त्यसो भएको कारणले हामीभन्दा अग्रज भएका व्यक्तिहरूको कर्म र कुकर्म र बाटो र सत्कर्मको बाटो हेर्नुहोस्, के भयो पहिला, अहिले के हुँदैछ भन्ने कुरा हुन्छ कि। त्यसो भएर शास्त्रमा लेखिएका कुराहरू कहिले पनि झुट हुँदैन। गीतामा, भागवतमा हामीले जे पढ्छौँ नि त्यो लेखिएका कुराहरू सुनिश्चित हो। तर त्यो त के हो भन्दा नि व्यक्तिमा भर पर्ने कुरा र व्यक्ति विशेषमा हुने कुराहरू भएर अवरोध भएको। कानुनले के भन्छ, धर्मले के भन्छ, संस्कारले के भन्छ भन्ने कुरा हो। किनभने कानुनले त कुनै पनि व्यक्तिलाई अपराध नगर भनेको छ, अपराध गरेमा यो सजाय हुन्छ भनेको छ। तर अपराध गर्ने व्यक्तिले अपराध त गर्यो, तर के हुन्छ त त्यो कानुन बिक्री वितरण गर्ने व्यक्ति हुन्छ, त्यसो भएर बिग्रिन्छ। त्यस्तै धर्म पनि त्यस्तै हो, व्यक्ति विशेष पनि त्यस्तै हो, राजनीतिक पनि त्यस्तै हो। यी सब कुराहरू के हुन् भन्दा कलियुगमा बिग्रिन जान्छ। अनि मानव जीवनमा हामीले भन्छौँ यो जीवन भनेको कस्तो भने तिनवटा चिज कहिले पनि पृथ्वीमा प्राप्त हुँदैन। एउटा समय, समय फेरि फर्किन्छ त? फर्किँदैन। लाइफ भन्छ, यो जीवन फेरि पृथ्वीमा प्राप्त होला त? कसले देख्ला, कहाँ देख्ला, कहिले प्राप्त होला, कहाँबाट होला, कुन होला, कसैलाई सम्भव छ? छैन। लाइफ भन्छ। त्यसो भएर यो चार्ली भनेको बच्चा बच्चीको जस्तो जीवन के, बच्चा बच्चीको जस्तो जीवन राम्रो कसैको पनि हुँदैन। भोक लागेपछि खाइदियो, निन लागे सुतिदियो, खेल्न मन लागे खेलिदियो, पढ्न मन लागे पढिदियो। त्यसो भएर लाइफ टाइम चार्ली भन्छ। यो समयलाई बुझ्नुपर्छ मानव जीवनमा। समयलाई बुझिएन भने विभिन्न दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले बिग्रिन्छ। हामी के हुन्छ भन्दाखेरिमा आफ्नो जन्मभूमिमा जन्मिसकेपछि जन्म दिने मातापिताले भनेको मान्नु भनेपछि राम्रो हुन्छ।
जुनसुकैको पनि मातापिताले आफ्नो सन्तान बिग्रियोस् भनेर कहिल्यै पनि भन्दैन। र आफ्नै मातापिताका आचरण व्यवहार सिद्धान्त नभए पनि के हुन्छ त, आफ्नो सन्तानलाई राम्रै बनाउने कोसिस गरिरहेका हुन्छन्, तर सन्तानले कुरो बुझ्दैन। अहिले हाम्रो के छ भन्दा कलियुग हो। तपाईहरुले यो कुरा विचार गर्नुहोस् कि तपाईको सन्तानको केही भएर घटना भयो भने तपाईँ पछुताउनुहुन्न, त्यो एउटा पछुताउनु सिवाय अरू केही पनि होइन। चिनामा जे लेखियो त्यो भएर छाड्छ, तर त्यो नहुनुको लागि बार हाल्नुहोस् भन्ने हामीले त के हो त बार हाल्ने भनेको भन्दा शान्ति स्वस्ति गर्नुहोस् अथवा केही विधि पद्धतिमा जानुहोस्, रोकिन सक्छ कि। अब तपाईँको छोरो मूर्ख छ, अब बाउ ज्योतिष छ, छोरै मूर्खै छ, छोराको अल्प आयु छ, त्यो बाउले के गर्ने त? छोराको शान्ति स्वस्ति गरेर बच्यो भने भयो भने भयो, कि भएन भने के गर्ने त? छोराको चिना कुण्डली यस्तो थियो यस्तो भयो भनेर चित्त त बुझाउनु पर्यो। हो यो पृथ्वीमा जति नै आपत विपत र समस्या परे पनि मानव जीवनलाई पर्छ, मानव जीवनमा सहनुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ 100 काम छोडेर खाना खानुहोला, नखाएपछि ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, तपाईँलाई समस्या बन्छ। खाना चाहिँ छोड्नुहुन्न अरे, नखाएसम्म केही कामै गर्दिन्न सकिन्न। जुनसुकै जाति धर्म पेसा गुरुले पनि खानै खानुपर्छ। 100 काम छोडेर खाना खानु होला, 1000 काम छोडेर साफसफाइ गर्नु होला। आफ्नो साफसफाइ गर्नुभयो, आफ्नो घर आँगन भयो भने तपाईँलाई त्यहाँ के हुन्छ, नेगेटिभ ऊर्जाहरू प्राप्त हुँदैन, भाइब्रेसनहरू आउँदैन, रोग लाग्दैन, बिरामी हुनुहुन्न, न डक्टर कहाँ जानु पऱ्यो, न ज्योतिष कहाँ जानु पऱ्यो, न माता कहाँ जानु पऱ्यो, न धामी कहाँ जानु पऱ्यो। 1000 काम छोडेर आफ्नो साफसफाइ गर्नु पऱ्यो। अब 1 लाख काम छोडेर सुन्ने प्रयास गर्नु पऱ्यो कि अब खानुभन्दा र के रहेछ त, सुन्नुभन्दा र काम साफसफाइभन्दा भनेको कर्म रहेछ। सुन्ने त, बुझ्ने त, जान्ने त, जान्नु सुन्नु बुझ्नु भनेको त एउटै हो। को मान्छेका बाणी बोली विचार सिद्धान्त भनेका सत्य तथ्य कुराहरू के हुन् त यी, यो या हो या होइन भन्ने कुरा के हुन्छ भने सुन्ने 1 लाख काम छोडेर, 1 करोड काम छोडेर आफ्नो कर्म गर्नु होला अरे। तपाईले 1 करोड काम छोडेर कर्म गर्नुपर्छ। कर्म भनेको के त? आफ्नो कर्म, आफूलाई कस्तो समय चल्दैछ, कस्तो दिन दशा आउँदैछ, मैले के गर्नुपर्छ के गर्नु पर्दैन, म कतिसम्म सचेत रहने, यसको विधि पद्धति, यसबाट बच्नको लागि विधि पद्धति के हुन् भन्ने। अब तपाईँलाई नराम्रो ग्रह चलेको छ, राहु र शुक्र अमात्य गरेछ, धन सम्पत्ति अर्काले खाइदिने योग छ, तपाईँ ग्रह काटेर ए ग्रह काटेको छु आउँछु भनेर दिएको दिइ गरेर आउला त, त्यो पनि सम्भव भयो। तपाईँलाई मङ्गल ग्रह चलेको छ, मङ्गल ग्रह 12औं स्थानमा निचो छ, चोटपटक दुर्घटना हुँदैछ, सुनिश्चित हुन्छ। तर मलाई मङ्गल ग्रह चलेको छ है, मेरो चोटपटक दुर्घटना हुन्छ, यो 4 वर्ष म सचेत रहनुपर्छ कि मलाई मुद्दा मामलो आउँछ, कि मलाई चोटपटक लाग्छ, कि बाइक गाडी एक्सिडेन्ट हुन्छ। तर म मङ्गल ग्रहको शान्ति पनि गर्नु पर्यो र म बिचबिचमा विभिन्न समयमा सतर्क पनि रहनु पर्यो भन्नु पर्यो कि। अब बाटोमा हिँड्दैछ आफै, तपाईँ आफै कल्पना गर्नुहोस् न, बाटोमा हिँड्दै हुनुहुन्छ, अब कहिलेकाहीँ आफै खुट्टाले हिँडेको त ठेस लगाएर पल्टिएर चोट लाग्छ भनेपछि यी ग्रहले कहिल्यै पनि घर जङ्गल वन भन्दैन। घरमा हिँड्दा हिँड्दै तपाईँको बाथरुममै नुहाउँदा नुहाउँदै निसासिएर हुन्छ तातो पानीले। अहिले त घर घरमा सबैका सोलर सिस्टमको घर हुन्छ, त्यहाँ बाफ आउँछ, तीमा निसासिएर मृत्यु पनि हुन जान्छ। अब घरको छतमा लुगा सुकाउँदा तलतिर माथितिर गर्दा भर्याङमै लडेर पनि हातखुट्टा टुटफुट हुन्छ। आफू बेडबाट पल्टिँदा यताउता पल्टिँदा पनि ढाडको नसाहरू के हुन्छ, सड्केर तीबाटै समस्या बन्छ। हो, त्यसो भएर के हुन्छ भने यी ग्रहका योगहरूले म वहाँ गएर भयो, यहाँ गएर भएन, मैले यो भनेको थिएँ यो मानेन भन्ने कुरो होइन कि। त्यसरी विभिन्न समय पद्धति हुन्छन्, बुझ्नुपर्छ, जान्नुपर्छ र गरेर सबै कुरा समाप्त हुन्छ। तपाईँले गर्नुहोस् भन्ने ज्योतिष त म होइन, तर इच्छा लाग्यो भने गर्दा राम्रो, नगर्नुभन्दा गर्दा राम्रो। गरेपछि केही न केही फल दिन्छ, कि तपाईँको पूर्ण आयु हुन्छ, कि तपाईँको चोटपटक दुर्घटनाबाट बच्नुहुन्छ, कि तपाईँका कामहरू बन्छ, कि तपाईँका विघ्न बाधा सन्तानहरू नभएको सन्तानहरू हुन्छ। त्यति मात्र होइन, हामीले त कार्यक्रम चलाइरहेछौँ, गरिरहेछौँ। अब कोही मान्छेको हुन्छ आउनुहुन्छ, ल भयो भन्नुहुन्छ, कोहीको भएन हजुर भन्नुहुन्छ। अब सबैको हुन्छ भनेर ग्यारेन्टी र वारेन्टी कसले दिन्छ? र आफ्नो जीवनको ग्यारेन्टी त आफ्नै ज्योतिषसँग छैन हो। त्यसो भएर ती कर्म पनि हुन्छ। अब आफै डक्टर छ, आफै डक्टरले त उपचार गर्न आएको बिरामीलाई उपचार त गर्नु पर्यो के। अब डक्टरकै जीवनको ग्यारेन्टी छैन, डक्टरले नै क्यान्सर हुन्छ, डक्टरलाई ठुला ठुला रोग लाग्छ हो। त्यसो भएर के हुन् भन्दा यी सबै विधि पद्धति हुन्। जानकारी लिनुपर्छ, जानकारी लिनुपर्नु राम्रो हो र बुझ्नु पनि राम्रो हो, विधि गर्नु पनि राम्रो हो भनेको छ। त्यो आफ्नो कर्म अनुसारको फल प्राप्त हुन्छ। आफ्नो इच्छा गच्छे अनुसारको दान पुण्य गर्ने हो। कसैको कर काप, कसैको दबावमा लागेर दान पुण्य गरेर अरबौँ खरबौँ दान गरेर स्वर्गवास हुने र गर्दै नगरेर नर्कवास हुने होइन। त्यो आफ्नो इच्छा कर्म कुरा हो भनेको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावि मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोला। पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दहरूमा रक्षा गरून्। नमस्कार, धन्यवाद।